गुड मर्निङ साथीहरू, welcome back to my channel. It's Nilana Ale Magar. हामी चाहिँ अहिले गोर्खामा मामा घर आएको छौँ। उठेर हामी चाहिँ भाँडासाँडा माझेर सब बिहान खोल्न आउँछ र यस्तो हुँदाखेरि यस्तो दामी होला। ओइ धुवा। कस्तो दामी खालको फुल हेर है, यो फुल क्या दुई तिन थरी फल्छ क्या है। कस्तो दामी। कस्तो। अब यहाँ हुनुहुन्छ भात थाप्ने मामा। अब हिगान खाङ्ग्याले के तरकारी पकाउने आज? के तरकारी पकाउनु? मटर।
अब त ठिकै भएछ।
गिलास। ए भगवान्, यसलाई सुत्यो। छ्यामा सुतिरहनु भयो। अब हामी चाहिँ यहाँ घाँस काट्न जान लागेको। चाहिँ यहाँ हुनुहुन्छ मोटु, यहाँ हुनुहुन्छ, अब यहाँ हुनुहुन्छ, अब यहाँ हुनुहुन्छ बाजु।
हेलो भन्नुहोस्।
भन्नु न भाइ।
अब के भन्दा अब नातिनीहरूलाई जस्तै दुःख दिनु लाग्यो।
बा, हामी
छोरीहरूलाई।
आबै, तपाईँको यस्तो दुईटा चप्पल हो यस्तो? म त्यो लाउँछु।
ओ, दुइटा छ, दुइटा।
ए, यहीँ राख्छु ल।
मोबाइल दामी है। बाबु, घरि नजाए, घाममा नबस ल।
हामी घाँस
राजु मिजा क्या टिसिनी चारचोटि बेन काटेर नाइबिला। राजु छोपान घरि इटो पार्ले, घरि इटो पार्ले।
यिनीहरू घाँस काट्न गयो। हो यहाँ।
भाइ भन्थे राजु कडा कास्की। यस्तो माया लाग्दो
ओइ।
म त यस्तो
हँ? यहाँ। ए। त्यो त अहिले पछि उता लिएर जाँदा फेरि लाउने हो। सुकाएर राख्नु त्यो।
छिटानको गुरु कि।
हाम्रो छ्यामा चाहिँ कस्तो जाडो पो भएको छ यता त। यहाँ छ्यामा, हेलो।
मामै।
हेलो, हेलो। बाजु यहाँ मुढा लिइरहनु भयो।
मामा बाजी भन्न।
मामा बाजी।
कसले? कसले?
बाको नातिनी।
नातिनी ले? ए।
अब चाहिँ घाँस काट्न। ऊ सल झऱ्यो कि? हजुर? अस्ति नै आएर जानुभयो। अस्ति नै आएर जानुभयो। बाजी उतै हुनुहुन्छ।
उता कता छ घाँस? उ त्यो तल हो क्या नानु हामीले
कहाँ? जस्तो हो न, छ्यामा यहाँ हुनुहुन्छ। कस्तो राम्रो आएको छ्यामा तपाईँ। यहाँ बाजी हो।
ल, ल, ल,
यहाँ चाहिँ बाजी।
अब बोक्यो।
हस्, ल बोक्नु। ल।
यहाँ आबैलाई सजिलो हुन्छ।
ऊ बाजी जानुभयो। हामी चाहिँ यहाँ छ्यामालाई यस्तो गरेर भन्नु, यस्तो गर्नु। हामी चाहिँ यहाँ छौँ। के बोल्नु नि छ्यामा, भन्नु न, यस्तो हँसाउनु न। गीत गाउँदै हिँड्नु न। हिजो यहाँबाट तिनीहरू लिएर आउनु पर्ने कि, ठिक्क तिमीले भिडियो गर्नु भए।
यताबाट नि रसी त लड्दै गएको थियो।
यहाँबाट? त्यो अस्ति नै काट्दा त्यस्तै भएको थियो। घाँस काट्न यस्तो उकालोमा कसो बोकिन त सक्छ।
तेरो मम्मीले क्या? त्यो पोहोर क्या? त्यसमा त्यो मम्मीलाई उभारेको थियो नि त त्यस्तो। अनि यो उकालोमा हाल्नु घाँस ल्याएको। अनि भक्किना, त्यहाँ पहिला घाँस बोक्नु बेत्तमा। अनि म चाहिँ बानी नभएको क्या भन्ने भन्नु लाग्छ मलाई त त्यस्तो भइरहेको क्या।
थाहा थिएन है।
त्यसले एक्सिडेन्ट गरेको राम्रै भयो क्या।
हो, मैले त्यही भन्छु कि है। यहाँ खुर्सानी यहाँ आबेहरूको कस्तो जाडो भयो यतातिर त, छेउछेउतिर हामी कहाँनिर हो घाँस काट्ने? कस्तो दामी, कस्तो दामी अन्त है, डाँडाहरू सब कस्तो दामी। कता मान्छे कराएको त?
दुर्गाजी नि।
ओ बेबी। आमामा, रातो रातो हो खुर्सानी।
ए, यस्तो हुन्छ, चितवनमा हुँदैन है।
खुर्सानी। मैले त्यो चप्पल लगाएको त लास्ट त्यो भयो।
माटोको है?
हँ? यो हाम्रो बोरी हो? कहाँ हो घाँस काट्ने? तपाईँ यो लाउनु न भाइ, कस्तो खुट्टा दुख्यो मलाई। होइन के, कस्तो बाक्लो लगाउनु, अर्को चप्पल गरेर अहिले पछि भारी बोक्दा चाहिँ दिनु। यस्तो यो त पो भएको त।
कुच्चेले के? मम्मी, यहाँ बुढो कम्पलामा।
हामी यहाँ घाँस काट्न सुरु छ्यामा।
उता पाटामा काट्छ।
उता?
म यो डाँडा र यहाँ ल्याउँछु नि।
म चाहिँ यहाँ घाँस काट्न लाग्यो यतातिर। यहाँ कति मुठा काट्ने हो? फाइनल्ली भ्यायो। भ्यायो, भ्यायो सब। कति 19, 18 मुठा। कस्तो घाम लागेको भुइ।
फोटो खिचिहाल्यो, फेरि खिचिहाल्यो।
भिडियो गर्न के?
यस्तो मजा ढेँडोलाई।
प्वाक्क मुटु झऱ्यो। उकालो चाहिँ कसरी चढ्ने हो? ल, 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 ल। तपाईँ बोल्नु है।
अनि म के
बोल्ने? यसरी गर्नु, त्यो क्यामेरा नछिक्ने, यसरी गर्नु न। यसरी देखाउनु न।
के देखाउने होला यस्तो म?
ल। तलबाट। कहाँ तल?
यताबाट।
कसरी आउने?
यो चाहिँ म्यागले चाहिँ पुगिछ।
कत्रो भारी हो र।
भिडियो खासमा?
यिनी पढ्ने मात्रै हो कि, काम त छैन।
अनि छेउमा तान्न आउनु न। के उल्टो गरे, यसरी छड्के हो कि? ए भगवान्, म त उल्टिन्छ होला।
यो ऊ चाहिँ सूर्य चाहिँ होला नि, तर भएर फुल बोताले दिएन, मलाई चाहिँ बोता दिएन। खालि यो जुत्ता लगाउन, मे ग्या जुत्ता।
त्यो पानी चाहिँ लानु पर्दैन?
तपाईँ बोक्नु न।
हाँसे नि, हाँसे।
घाँटी उहाँको भयो। अब यहाँ चाहिँ भत्किएन, बिचमा ख्वाबा। कसरी डाँडा चढ्ने हो? कसरी डाँडा चढ्ने हो अब? छ्यामाको कत्रो बिगी पार्दै कि। यत्रो भारी पुग्यो। बल्ल बल्ल यस्तो दुख्यो है। त्यो उकालो हो कि? अब यहाँ छ। बल्ल बल्ल आइपुग्यो। अब यहाँ।
अन्तर बाटोमा यसरी टाढो।
फाइनली कति दिए पुग्यो। थकेलाई। आया। कस्तो घाम छ यहाँ। कस्तो थकै लाग्यो। कस्तो राम्रो आकाश होइन नि छ्याम तर।
क्यामेरा राम्रो छ।
हेर्न आकाश। आकाश हेर्न है, आकाशमा कस्तो राम्रो है।
अघि
स्पाइक नम्बर जोड्न सफल सोरठी सक्रिय बलबाटै नम्बर ल्याउन सफल सोनी लाफा, नम्बर 2-0। सर्भिसमा जर्सी नम्बर 3 दिवस मगर।
ओइ, छिटो उड।
बन्दीपुरबाट पनि खाता खोल्न सफल, यससँगै नम्बर रहेको छ 1-2। सर्भिसमा बन्दीपुर जर्सी नम्बर 1 नवीन गुरुङ।
हारे हुन्थ्यो नि उताकोले। ओइ, ओइ, ओइ। सूर्य, तिमी सक्छौ? सक्छौ के? खाँदैन। बिहान त खाँदैन।
दिदी थाहा छैन, फर्स्ट टाइम बल्ल थाहा पाएको।
नानी। सूर्य, तिमी उदिस भ्याउँछौ? एक प्लेट भ्याउँछौ? भ्याउँछ है? उयो भ्याउँछ के? आऊ यता लिनु है। यहाँ छ हाम्रो ज्वाइँ बाबु, यहाँ छ हाम्रो बहिनी, यहाँ छ म त छ्यामा, यहाँ चाहिँ उयो भएर खाना यस्तो। हामी चाहिँ के हामी बहिनी हो नि के? बहिनी चाहिँ। मामा खाएर भ्यायो।
आज मामको बर्थडे। आज राजु मामको बर्थडे हो के? राजु मामालाई पार्टी दिनु भन्नु पर्यो भाइ।
दिन्न मामा। पर्दैन। ओइ ल हिँड्छौँ। आइज ल सूर्य बाबु, आइज। सबैजना फर्किसक्यो, गेम चाहिँ भ्याइसक्यो के जानु। यस्तो दामी निस्किन्छ। मामा यहाँ दब सुतेर बसिरहेको छ मस्त पारामा। हामी यहाँ छौँ।
यो दिदीको ठुलो।
हामी चाहिँ बाहिरको गेम भ्याएर आयो।
खाजा खायो?
हामी चाहिँ यता गेम भ्याएर आएको, बाहिरको गेम हार्यो।
दादा देखेन?
आउँदैछ।
त्यो माटो छ कि हो?
हामी सबजना छ। नानी जिस्का। कसरी गर्छ मान्छे? हेलो गाइस हो क्या? यस्तो यतातिर यसो।
भ्लग।
यस्तो उता चाहिँ घाम लाग्यो है, कस्तो दामी देखिन्छ कि।
यता छाडेर जानु। यता छाडेर।
मेरो चप्पल लास्टै दुखाइसक्यो कि। किन त्यही परेछ खुट्टा। उताबाट जाने कि न त्यहाँबाट? यताबाट जाने कि? नमस्ते भने त। छिटो यता हेरेर भन बाबु, छिटो। ल यता भन ल। फुपू नमस्ते भन। माम खायो? माम।
जान्छु ल। म नाच्नु जान्छु।
ल।
भनिदिन्। म एकछिन बिजी छु र।
हाँ?
म एकछिन बिजी छु भनिदिन्।
के इन्जेक्सन के? नेटै लास्ट चल्छ। यहाँबाट बन्छ त कालो छ।
तिम्रो? मेरो त पहिलेबाट डार्क डार्क छ अनि डार्क सर्कल पो छ। तिमी भिडियो गर न।
त्यहाँ गएर त नहेर्न है हावा।
ए, स्टोरीहरू?
ए, निलो लाउने मान्छे एउटा मजाले नाच्छ नि त।
उसको दिदी हो।
लाउनु त भिडियो गर्दा हात पट्यायो मेरो त। अब क्यामेरा
गरे छैन।
के भन्ने?
मेरो फोनको लक कस्तो खतरा छ क्या। अन्त वालपेपर के? हेर्दै के देख्यो? खतरा छ नि।
कट गरेको कता हो? कट गर्ने उता हो।
भिडियो नबनाऊ भने क्या?
को हो?
घर जाने होइन?
आया एकछिन न, अहिले पछि आउँछ भाइसँग।
जाँदैन तपाईँ?
ल।
होइन, उसको
अँ।
अझ भाउजू
त्यस्तो अँ अँ भाउजू, अँ आमाजु के हो, आमाजु डै। ए
मासु दिदी पढ्नु त लाने होइन।
अँ त्यतिकै निस्केको वाला। कुन बेला जान्छ तिमी?
तपाईँ कुन बेला जान्छ?
तिमीलाई जुन बेला जानु मन छ त्यही बेला जाने। निन्द्रा कतिको लाग्यो र?
म त अघि दिउँसो सुतेको त्यसरी।
कहिले 5 बजीसम्म तास खेलेर बस्या भने होइन तिमी?
बिहान 9 बजीसम्म।
बिहानको 9 बजीसम्म रातभरि नसुतेर तास खेलिरहेको हो।
आज बिहानसम्म।
क
लिङ्गे।
लिङ्गे पिक्चर बनाएको छैन। म जान्न त्यहाँ त डर लाग्छ। तिमी कुन बेला जानु मन लाग्छ र?
हँ?
घर कुन बेला जानु मन छ क्या?
मलाई त जुन बेला नि त निन्द्रा लाग्छ।
तिमीलाई त्यस्तै हो भने भोलि बिहान निन्द्रा लाग्दैन
कसलाई?
तिमीलाई।
किन?
यत्तिको है।
उहाँहरूले
घाँटी दुखेको क्या मैले यार, घाँटी दुखेको घाँटी बन्द भएर।
घर जाने त त्यसो भए अहिले कति बजे हो हेर त। अहिले साढेतिर जाने हो।
केमा तास खेल्नु?
चुड्का होइन, दिदीसँग चुड्का लाउन आएको भन न।
दुख्छ उसले।
भाइ ए तिमी हाँ राजेश हो क्या? राजेश फुलमतीको छोरा क्या, भगवतीको भाइ। अँ
बाउजू आएको
अँ आमाजु दिदी, आमाजु डै, आमाजु डै।
उस्तै उस्तै छ त नि भाउजू के अनि
गोरो गोरो भएर जस्तो देख्यो नि।
त्यसरी पनि देख्छ।
अनि कहिले कहिले आउँछ नि त
को
भाउजू?
कता तर?
खै चितवनतिर जस्तो लाग्थ्यो।
है? ओ आशिष भाइ, उ गर्ने?
काले। देखिरहेको छ। कहाँ टल्किन्छ यो? काले ओए, काले, काले। राम्रोसँग ए, राम्रोसँग बजाइ त्यहाँ। के रे? खालि म एक्लै बज्छु, म बज्छु।
हाँस्न अब। हाँस्नु न।
फ्ल्यासिङ बोले तेरो फ्ल्यास।
आइज आशिष बा, तर आमै बस्ने अब। बिस्तारै, बिस्तारै। ल, अब उता घुम्नु ल। घुम्नु। घुम्नु ल। हुनुहुन्छ। हाम्रो बाहिर यहाँ छ, यहाँ चाहिँ जङ्गल छ। अब यहाँ हुनुहुन्छ, अब चाहिँ बारुला आयो कत्रो। गयो। गयो, अब चाहिँ यहाँ हुनुहुन्छ।
निकै नै मिठो छलाङसँगै नम्बर आफ्नो खातामा जोड्न सफल देउराली युवा क्लब देउराली 7, नम्बर 10, सर्भिसमा जर्सी नम्बर 4, मन्जित गुरुङ, मन्जिल गुरुङ।
ला।
निकै नै मिठो स्पाइकसँगै बन्दीपुरले पनि मिठो स्पाइकसँगै नम्बर जोड्दै देउराली।
हामी चाहिँ प्रोग्राम हुन लाहा।
प्रस्तुति यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छौँ। धेरै धेरै धन्यवाद। यहाँहरूको यो मायाप्रति हामी सदा आभारी रहनेछौँ। अहिलेलाई भने स्वीकार्नुहोस्, श्री जननी युवा क्लबबाट पाल्नुभएका हाम्रा
ओ विपिन।
विशिष्ट व्यक्तिहरूबाट कौडा तपाईँहरूमाझ राख्दैछौँ। हवस् त, धन्यवाद। आफ्नो भने स्वीकार्नुहोस्। कौडा यहाँदेखि चुड्का श्री जनहित युवा क्लब खड्का गाउँ।
कसरी क्यामेरा?
रुन मन लागिरहेको, 12,500।
धेरै देखाएन नि त अनि। हो,
पुनः राष्ट्रिय लोकदोहोरी गायक विजय परियारज्यूलाई पनि यस स्टेजमा आमन्त्रित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै माया, धेरै धेरै सद्भाव यहाँको उपस्थिति नै प्रायोजन गर्नुभएको थियो रु 5000 रुपैयाँ। तपाईँ श्री नकुल थापा, तपाईँ नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ।
बाजे फेरि एक्टिङ।
अत्यन्तै महत्त्वपूर्ण व्यक्ति।
फेरि एक्टिङ। एक्टिङ।
तपाईँ श्री नकुल थापाज्यू।
एक्टिङ गरे।
तपाईँ यही स्टेजमा देखिएको छु मैले। तपाईँ बेनीघाट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष।
आबै। आबै। तपाईँले यता हेरेको त यताबाट पो आइरहेको छ, तपाईँ त पिटी भयो। सबैजना यहाँ।
म त्यो झोला ग्याङ।
अघि पाउँछ पानी त। सबजना, सबजना।
Welcome back to my channel.
Yes. चप्पल लगाएर आउनु पर्ने थियो, छ्या, जुत्ता लगाएर। छ त, सबजना अगाडि हो।
हामी यति बेसी गर्ने टोली होइन, यहाँ फर्स्ट भएर गएको भन्नु
अलिकति। जोस, केही सिकेर त गयो नि है। अब कसै
सबैको मन जितेर गयो।
सबैले माया गरेर आएको थियो।
अब अर्को पालि आयो भने के हुन्छ?
हाम्रो चाहिँ पहिलादेखिको बाटो चौतारा यो हो। यहाँ पहिल्यैदेखि बाटो कस्तो राम्रो छ है। न त परेन। के अरे बाटोबाट नाच्दैन है, है। ल, ल, ल।
राजेश दाउ तिम्रो फोटो।